जय मसीह। आज 26 मार्च 2026, तदनुसार 12 चैत 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ चिन्ता-फिक्रीबाट आराधनातर्फ। आज हामी परमेश्वरको वचन फिलिप्पी 4:10-13 सम्म पाठ गर्नेछौँ। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। पहिलो थेसलोनिकी 5:18लाई लेखक यहाँ जोड दिनुहुन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा तातो गर्मीको बिहानको समय म बाटो हुँदै हिँड्दै गर्दा मेरो मन चिन्ता फिक्रीले भरिएको थियो। भर्खरैका समस्याहरू, सम्पत्ति विवाद, पारिवारिक समस्या र भविष्यको अनिश्चितता आदि जस्ता कुराले मलाई शारीरिक रूपमा दबाएको जस्तो महसुस गरायो, जसले गर्दा हरेक कदम चाल्नु नै अन्त्य नहुने सङ्घर्ष जस्तो लाग्न थाल्यो। त्यति बेला मैले एकजना वृद्ध मानिसले हाते गाडा तानेर जाँदै गरेको देखेँ। त्यो फोहोरका टुक्राहरूले भरिएका थिए। उनका फाटेका कपडा र घाम हावाबाट कालो भएको छालालाई हेर्दा जीवनको कठिनाई स्पष्टै देखिन्थ्यो। तापक्रम र स्पष्ट गरी गरिबीको बावजुद पनि उनी खुसीका साथ प्रभुको गीत गाइरहेका थिए र आराधना गरिरहेका थिए। पछि मैले उनको हाते गाडामा लेखिएका शब्दहरूलाई देखेँ, परमेश्वर प्रेम हुनुहुन्छ। यति कठिन अवस्थामा पनि कसैले परमेश्वरको प्रेम घोषणा गरिरहेको देख्दा मलाई धेरै नै प्रेरणा मिल्यो। जब बुवा बित्नुभयो, म शोकमा डुबेको थिएँ र पिताहीन भएको महसुस गरेँ। येशूसँग उहाँ हुनुहुन्छ भन्ने कुराले केही सहजता त मिल्यो, तर आफ्नो प्रिय व्यक्तिलाई गुमाएको दुःख र पीडाले मलाई भारी बनाइरहेको थियो। प्रभुको सामु शान्त क्षणमा मैले बाइबलमा पिताविहीनका लागि पिता भन्ने वाक्यांशलाई सम्झेँ। त्यस बेला मैले महसुस गरेँ कि यद्यपि मैले यस पृथ्वीमा बुबालाई दोस्रो पटक गुमाएँ, तर परमेश्वर मेरो स्वर्गीय बुबा हुनुहुन्छ। ती मानिसले मलाई एउटा महत्त्वपूर्ण पाठ सिकाए। उनी परमेश्वरमाथिको विश्वास र भरोसाको एक शक्तिको बारेमा जीवित उदाहरण थिए। जबकि म चिन्ता र डरमा अड्किएको थिएँ, उनको उदाहरणले मलाई यो कुरा धेरै प्रष्ट रूपमा सम्झायो कि परमेश्वरको प्रेम कहिले असफल हुँदैन। मलाई के चाहिएको थियो भने त्यो प्रेमलाई महसुस गर्न सिक्नु, त्यसमा भरोसा गर्नु र त्यसले मलाई मार्गदर्शन गर्न दिनु पनि हो। आमेन। आजको विचार, परमेश्वर अनपेक्षित आशा नगरेको स्थानहरूमा उपस्थित हुनुभएको हुन्छ। प्रार्थना, हे प्रेम गर्नुहुने परमेश्वर, हामीलाई सबै परिस्थितिमा कृतज्ञ हुन र तपाईँको आराधना गर्न सिकाउनुहोस्। हामी सधैँ तपाईँको प्रेममा भरोसा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक हितेश जे सोलाङ्की, गुजरात, भारत। आजको प्रार्थनाको विषय, परमेश्वरको प्रेमलाई खुसीका साथ घोषणा गर्नको निम्ति।